11 फुटबल क्लबमा अहिले को को हुनुहुन्छ, के छ भन्ने कुराको यहाँहरूमा कौतूहलता होला। अध्यक्ष जलकुमार गुरुङ हुनुहुन्छ, उपाध्यक्ष केशवराज दाहाल हुनुहुन्छ, महासचिव म आफै छु, सचिव चेतामणि खनाल हुनुहुन्छ, कोषाध्यक्ष लीला राई, सदस्य टङ्कप्रसाद लिम्बू, चुडामणि लिम्बू, जगत विक, जयबहादुर राई, यति सदस्य हुनुहुन्छ। यो चाहिँ झापा 11 फुटबल क्लब निरन्तर विगतदेखि सञ्चालनमा छ। यसले विभिन्न प्रतियोगिताहरू जित्दै आएको, खेल खेल्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी नै छ। यो प्रतियोगिता गर्नका लागि हामीले झापा 11 फुटबल क्लबले हाम्रा उपाध्यक्ष को संयोजकत्वमा चाहिँ प्रतियोगिता सञ्चालन समिति गठन गरेका छौँ र हाम्रा उपाध्यक्ष केशवराज दाहाल यसको संयोजक हुनुहुन्छ। सहसंयोजक टङ्कप्रसाद लिम्बू र सुरेश आलेमगर हुनुहुन्छ भने त्यसको सचिव चेतामणि खनाल र कोषाध्यक्षमा सन्तोष राजवंशी, हामी राजु भनेर पनि चिन्छौँ, उहाँ हुनुहुन्छ कोषाध्यक्षमा। त्यसै गरी सञ्चालन समितिका सदस्यहरूमा कुमार दाहाल, शैलेन्द्र सिटौला, मनोज बुढाथोकी, निर्मल राज खत्री, निता गतानी, नारायण पोखरेल, दिपेन चौधरी, आशिष वन, प्रवीण खड्का, जयबहादुर राई, शेरबहादुर मादेन, तारामणि श्रेष्ठ, मणि राई, शैलेन्द्र कुरुम्बाङ, दिल्ली सुब्बा, चन्द्र कटेल, अनु ठकुरी गौतम, कमला बोखिम लिम्बू, पुष्प परसाई, कुशल अग्रवाल, प्रेम
फुटबलको नेता होइन, उद्यमी र शौखिन लगानीकर्ताहरूको चाहिएको छ। हाम्रो यो प्रतियोगिता फुटबलको अँधेरो चिर्ने सानो दियो हो। प्रकाशका लागि बत्ती ठुलो चाहिँदैन, बस यति नै, बस बत्ती बलि नै रहन्छ। ल धन्यवाद। अब सम्पूर्ण पत्रकार साथीहरू, जुन अब हाम्रो पुष्पजीले भनेको कुरोमा म पहिलेदेखि नै एउटा कुरा भनिराखेको छु कि तपाईँहरू मन्दिर हामीले पशुपति र राजवंशीज्यू हुनुहुन्छ, उहाँलाई भनिसकेको छु, 100 भन्दा खरेलज्यू त्यहाँ यता यता नि हेर्दै गरौँ है, खरेलज्यू 100 भन्दा नघटिकन, 100 भन्दा मुनि चाहिँ लिँदैन होइन, 100देखि भनौँ न 150, 200, 300 जति हुन्छ सम्पूर्ण पत्रकार साथीले अहिले गऱ्यो भने पनि तपाईँको चाहिँ मलाई लाग्छ 10-20 हजार हुन्छ। 10-20 हजारले तपाईँको तल डोमालाल रङ्गशालामा त मोटर किन्नु, तपाईँ भन्छ नि पानी हाल्ने के, पाइप किन्ने के गर्ने, त्यो उसो कति ठुलो सहयोग हुन्छ ल भन्नु। हामीले दिने, हामीले एकदमै ठुलो चाहिँ भनौँ न लाखौँ रुपियाँको एक्सपेक्टेसन गरेको छैन क्या त। सानो सानो तपाईँको फेरि एकदम खुसीले अहिलेसम्म त भनौँ न 10-20 जनालाई भनेको उहाँहरूले एकदम।
विभिन्न उमेर समूह, राष्ट्रिय टिम तथा भेटरन फुटबल खेलमा यस उर्वर भूमिका खेलाडीहरू उति नै अब्बल रहेको कुरा यहाँहरूबीच सर्वविदितै छ। त्यसमा पनि झापा 11 फुटबल क्लब र झापा फुटबल क्लबले आफ्नो छुट्टै पहिचान बनाइसकेको छ। करिब 11 वर्ष अघि अखिल नेपाल फुटबल सङ्घको आयोजनामा काठमाडौँमा सम्पन्न एन्फा कपमा पहिलो पटकको सहभागितामा नै ए डिभिजन क्लबहरूलाई पराजित गर्दै झापाली टिम झापा 11 च्याम्पियन बनेको गौरवमय इतिहास